मैले यस मञ्चबाट धेरै विषय बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। धेरै साथीहरूले र हाम्रा माननीयज्यूहरूले यहाँ विषय वस्तु राखिसक्नु भएको छ। म यहाँ आज आफूलाई मैले सधैँ तपाईहरूलाई भाग्यमानी ठानेको थिएँ, सम्झेको थिएँ, आज पनि सम्झिरहेको छु। सँगसँगै मैले आफूलाई पनि आज भाग्यमानी ठानिरहेको छु। आज मलाई स्मरण गराउनु भयो यहाँ भूतपूर्व विद्यार्थी र राष्ट्रिय सभाका माननीय सदस्यज्यूले कि म गत 13 वर्षदेखि म यस प्रत्येक वर्षको यो शुभकामना आदान प्रदान, वार्षिक उत्सव कार्यक्रम र सांस्कृतिक कार्यक्रमको 13 वर्षदेखि म लगातार प्रमुख अतिथि भएको कुरा मैले खासै सम्झना गरेको थिइनँ। मलाई आज सम्झना भयो, सम्झना गराउनु भयो मित्रहरूले। यो 13 वर्षदेखिको यो प्रमुख अतिथि मात्रै होइन, कतिपय संस्थापक विद्यार्थीहरू हुन्छन्, कतिपय संस्थापक शिक्षकहरू हुन्छन्, कतिपय संस्थापक प्रधान अध्यापक पनि हुन्छन्, तर म संस्थापक प्रमुख अतिथि पनि रहेछु। यो 13 वर्षसम्म प्रमुख अतिथि लगातार रूपमा प्रत्येक वर्ष र संस्थापक प्रमुख अतिथि यो दुनियाँमा कहीँ छ कि छैन? यो अध्ययनको विषय बन्न पर्ने, अध्ययनको विषय जस्तो मलाई लाग्यो। कतै कसैले खोजेर यो गिनिज बुकमा नाम लेख्छन् कि भन्ने मलाई डर छ। यस्तो अनुभूति आज मलाई भयो। यो एउटा गर्वको कुरा पनि हो र तपाईँहरूले लगातार माया गरिरहनु भएको छ। अब दोस्रो कुरा भन्नुपर्दा धेरै वर्षहरूमध्ये यो वर्ष अलिकता मञ्चको व्यवस्थापनमा कमी रहेको मैले महसुस गरेको छु। कहिलेकाहीँ कतिपय कार्यक्रमहरूमा मञ्च व्यवस्थापन राम्रो हुने, दर्शकहरू नहुने मैले पाएको छु। आज दर्शकहरू टन्नै हुनुहुन्छ, पछाडि पनि बस्नु भएको छ, भित्रको जङ्गल जङ्गलमा पनि बसिरहनु भएको छ। यहाँ हजारौँको सङ्ख्यामा दर्शकहरू हुनुहुन्छ। अलिकता दर्शकको तुलनामा मञ्चको व्यवस्थापन अलिकता कम देखा पर्यो। यसको लागि आयोजक साथीहरूले फेरिका दिनहरूमा ख्याल गर्ने हुनेछ। मैले एउटा सुझाव दिन चाहन्छु। यसभन्दा पहिला यो तल्लो पाटोमा, तल्लो गरोमा कार्यक्रमहरू गर्ने गरिन्थ्यो प्रायःजसो। सुरुको वर्षमा यस्तै थियो। मैले भनेको थिएँ यहाँका व्यवस्थापकहरूलाई, यो जग्गालाई तपाईँहरूले खरिद्नुहोस्, हामीले के सहयोग गर्न पर्यो हामी गर्छौँ, मैले भनेको थिएँ सुरु सुरुमा। र उहाँहरूले त्यो जग्गा आफ्नो नाममा लिनुभयो, खरिद्नुभयो, त्यो राम्रै भयो। अहिले चन्द्रबहादुर खड्काज्यू, माननीयजी र चेतना आर्यजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसमा अहिले कम्प्युटर इन्जिनियरिङको व्यवस्था भइरहेको छ। त्यहाँ अहिले मञ्च बनाउन सम्भव भएन। अहिले यो जग्गाको विषयमा पनि विद्यालयको हामीले अफिसमा गएर कुरा गऱ्यौँ। सायद अब यो विद्यालयको लागि यो जग्गा चाहे त्यो खेलकुद मैदानको हिसाबले होस्, चाहे यस्ता प्रकारका कार्यक्रम गर्नको लागि होस्, यो जग्गाको तपाईँहरूलाई खाँचो छ। फेरि पनि मैले जानकारी गराउन चाहन्छु, यो जग्गा तपाईँहरूले स्कुलको नाममा कुनै पनि शर्तमा तपाईँहरूले लिनुहोस् र यसमा राम्रो विद्यालयतिरको लागि साइडतिर एउटा प्याराफिट बनाउने, यस साइड पनि प्याराफिट बनाउने, राम्रो यतातिर मञ्च बनाउने, सदाको लागि मञ्च बनाउने र यतातिर राम्रो प्रकारको दुबो लाउने, आवश्यक पर्यो भने कहिलेकाहीँ पाल पनि राख्ने, तिरपाल पनि राख्ने आवश्यक पर्दा। यसको लागि केन्द्र सरकार, प्रदेश र स्थानीय तहबाट के हामीले सहयोग गर्न पर्यो, व्यवस्थापन गर्न पर्यो, त्यो हामीले गर्छौँ। तपाईहरूले अगाडि बढ्नुहोस्, यो शुभकामना दिन चाहन्छु। कार्यक्रम गरेर मात्रै होइन, त्यसको व्यवस्थापन पनि राम्रो गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यो जानकारी गराउन चाहेँ। अर्को विषयमा, अरू धेरै विषयमा बोल्नुभन्दा पनि एउटा हिन्दी पिक्चरमा नाना पाटेकर भन्ने एउटा हिरो छन्, उनको एउटा डायलग छ, लामो डायलग छ। उनले धेरै वर्षपछि पनि एउटा जनताको अदालतमा त्यो डायलग A to Z उनले भनेर सुनाएका थिए। क्या बताऊं तुझे, क्या बताऊं तुझे, तू मेरो जिन्दगी हो के बन्दगी हो, उनले भन्दै जान्छन्। मैले क्या बताऊं तुझे, मेरा पूर्ववक्ता मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ। 12 वर्षसम्म मैले बताएको बताइछु। अहिले क्या बताऊं तुझे, धेरै बताउने कुरा छैन। म यति मात्रै बताउन चाहन्छु, यो विद्यालयको भूतपूर्व विद्यार्थीहरूले 13 वर्षदेखि जुन किसिमको कार्यक्रमहरू गर्दै आइरहेका छन्, यो विद्यालयको विगतको कामको समीक्षा, राम्रा कामहरूलाई पछ्याउने, कमजोरीहरूलाई सच्याउने यो महत्त्वपूर्ण अवसर हो। मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यति मात्रै होइन, यो राष्ट्रिय कलाकारहरू ल्याएर प्रत्येक वर्ष 13 वर्षदेखि राष्ट्रिय कलाकारहरू ल्याएर यहाँ विभिन्न प्रकारको यहाँ मनोरञ्जन दिने र हामीले विद्यालयको र जिल्लाको समीक्षा गर्ने जो अवसर तपाईँहरूले जुटाइरहनु भएको छ, म आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। कलाकार ल्याउने भन्ने कुरा र यहाँ सांस्कृतिक कार्यक्रम गर्ने कुरा केवल मनोरञ्जनको लागि मात्रै होइन। तपाईँहरूले कसरी बुझ्नु भएको छ, केवल मनोरञ्जन मात्रै होइन, यसको दूरगामी र दीर्घकालीन महत्त्व छ, ऐतिहासिक महत्त्व छ। किन तपाईँहरूले भित्रभित्र थाहा पाउनु भएको छैन, अध्ययन गर्नुभएको छैन। यसका पछाडि हेर्नुहोस्, 13 वर्ष पहिला तपाईँहरूले कार्यक्रम गर्दा केही राष्ट्रिय कलाकार ल्याउनु भएको थियो, हामीले ल्याएका थियौँ। अनि तपाईँले त्यो राष्ट्रिय कलाकारहरू ल्याउँदा यहाँ नाच्ने मान्छे थिएनन्, म आफै नाचेको थिएँ। 4-5 वर्ष त मलाई तपाईँहरूले नचाउनु भयो। अब यो बाँगी साबिकको गाविस भन्नुहोस्, अहिलेको वडामा अहिले 12-15 जना राष्ट्रिय कलाकारहरू छन्। यहाँ अहिले टोपबहादुर नाच्न पर्छ? पर्दैन। 101 राष्ट्रिय कलाकारहरू सानोदेखि ठुलोसम्म जन्मिरहेका छन्।
वहीँ पाँचवटा नाचेका सबै यहीँका हुन्,
अघि 5 जना नाचेका सबै यही हुन्।
थाहा छैन कि सबैलाई।
यसले राष्ट्रिय कलाकारहरू मनोरञ्जन मात्र दिनुभएको छैन, यहाँ आएर कला पनि दिइरहनु भएको छ। यहाँलाई, यो गाउँलाई, यो जिल्लालाई कलामय सांस्कृतिकमय बनाउनु भएको छ, सबैलाई कलाकार बनाइदिनु भएको छ। कलाकार बनाउनु केही मनोरञ्जन मात्रै होइन। तपाईँ हामीले ख्याल गरौँलाई, नेपालको संस्कृति, ऐतिहासिक संस्कृतिको जगेर्नासम्म भएको छ। हाम्रो संस्कृतिको जगेर्ना मात्रै होइन, यसको विकास पनि भइरहेको छ। हामीले दोहोरी गीत गाउँदा हाम्रा बुढापाका आमा दाजुभाइ दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। हाम्रो उमेरमा दोहोरी गीत गाउँदा जङ्गलमा बसेर, छाप्रोमा बसेर लुकी सुपी गाउनु पर्थ्यो। अहिले खुले आम आमसभा राखेर दोहोरी गीत गाइरहेको छ। सम्मान छ हाम्रो दोहोरी गीतलाई। हाम्रो दोहोरीको चाहिँ हाम्रो ऐतिहासिक संस्कृतिको रक्षा भएको छ, विकास पनि भएको छ। हाम्रो दोहोरी जस्तो संस्कृति संसारको कुनै विकसित मुलुकमा यस्तो टुक्का पाइँदैन। यस्तो भाव बोकेको, यस्तो कला बोकेको आशु कवि जस्तै मैले पनि दिनको एकपल्ट दुई चारवटा दोहोरी गीत सुनेर मात्रै सुत्छु, निद्रा मिठो लाग्छ। टाइम भयो भने दोहोरी गीत सुन्छु। मलाई उद्योग व्यवसायीहरूले, निर्माण व्यवसायीहरूले, खेलाडीहरूले, कलाकारहरूले, हिरो हिरोइनहरूले, फिल्मी कर्मीहरूले मलाई पाएसम्म अरूलाई बोलाउन यस्ता कार्यक्रममा राष्ट्रिय रूपमा पनि म जाने गरेको छु। यसको सम्वर्धन र विकासमा मैले पनि थोडा बहुत योगदान गरेको छु। किन? यसको बहुआयामिक महत्त्व छ। यसले आय अर्जन गर्छ, रोजगारी सिर्जना गर्छ, नेपालको कला संस्कृतिको रक्षा गर्छ, विकास गर्छ, संसारमा पहिचान दिलाउँछ। त्यति मात्रै होइन, संसारभरिका गोरे कालेहरू जो नेपालमा आउँछन् तिनीहरू यही मौसममा नेपालीहरूको चाडपर्वको अवसर पारेर हाम्रो देशको धर्म र संस्कृति, हाम्रो देशको भूगोल, हाम्रो देशको प्रकृति हेर्नको लागि आउँछन्। त्यस कारणले यसको बहुआयामिक महत्त्व छ। म त्यस कारणले पनि कलाकारहरूलाई सम्मान गर्न चाहन्छु र म प्रोत्साहन गर्न चाहन्छु। हामीले लायक पुगेसम्म सहयोग गर्नुपर्छ। मैले भनिसकेँ। यो भनिसकेपछि अब हाम्रा कलाकार साथीहरू बाहिरबाट आउनुहुन्छ। उहाँहरू देशका 77 जिल्ला मात्रै घुम्नुहुन्न, उहाँ 700-800 पालिकाहरू मात्रै होइन, गाउँ गाउँमा जानुहुन्छ। त्यति मात्रै होइन, संसारका धेरै मुलुक सयौँ मुलुकमा घुम्नुहुन्छ आफ्नो कला र आफ्नो संस्कृतिको माध्यमबाट। अर्घाँचीमा आइसकेपछि अर्घाँचीमा के भइरहेको छ, विकास र समृद्धिको सन्दर्भमा के भइरहेको छ, हामीले राम्रो गर्न सक्यौँ भने उहाँहरूले संसारभरि प्रचार गर्नुहुन्छ। 77 जिल्लामा अर्घाँची जिल्लाको नाम संसारभरि विश्वभरि उहाँले रोशनी गर्नुहुन्छ। देशका कुना काप्चामा उहाँले रोशनी गर्नुहुन्छ। हामीले राम्रो काम गर्न सकेनौँ भने हाम्रो कमजोरी उहाँहरूले औँलाउनु हुनेछ। त्यस कारणले हाम्रो राम्रो कामको लागि व्यक्तिको होस् या संस्थाको होस् या विकास र समृद्धिको काममा हामीले जे काम गर्छौँ त्यो संसारभरि त्यो प्रचार हुन्छ। हाम्रो जिल्लाको ठुलो रोशनी हुन्छ, महत्त्वपूर्ण प्रचार हुन्छ। त्यस कारणले उहाँहरूले त्यो कुरामा पनि हामीलाई बारम्बार वर्षौँदेखि सहयोग गर्नुभएको छ। मलाई खुसी लागेको छ। अर्को कुरा, यो विद्यालय तपाईँहरूलाई जानकारी होला, यो विद्यालय मभन्दा 2 वर्षले कान्छो छ। भन्नुको मतलब 2019 सालमा जन्मिएको विद्यालय हो। मभन्दा 2 वर्षले कान्छो भनेपछि कुरो बुझे भइहाल्यो। त्यसकारणले यो विद्यालयलाई हामीले इन्डियन एम्बेसीबाट, भारतीय सरकार दूतावासबाट हामीले यो भवन बनायौँ। मैले जो त्यसको उद्घाटन गर्ने अवसर र त्यसको योजना बनाउने पहल गर्ने अवसर पाइयो। अहिले चेतनारायणजीले र चन्द्रबहादुरजीले बताइसक्नु भएको छ कि म दोहोऱ्याएर भन्न चाहन्छु, हामीले गत वर्ष यसमा कम्प्युटर इन्जिनियरिङ अथवा प्राविधिक शिक्षालय हामीले निर्माण गर्नेछौँ भनेका थियौँ। भवन र त्यो शिक्षालय सञ्चालन गर्यौँ। त्यति मात्रै होइन, तपाईँहरूलाई कतिको जानकारी छ, बाईका दाजुभाइ दिदीबहिनीले राम्ररी सुन्नुहोला। तपाईँहरूलाई सन्धिखर्क चुत्राबेसी बजारमा जानलाई 2 घन्टा लाग्थ्यो, कतिपय गाउँबाट 3 घन्टा पनि लाग्थ्यो। अहिले तपाईँहरू 15 मिनटमा पुग्दै हुनुहुन्छ। माटेको पहरो, माटेका ती बाई खोलाका ती खोल्टा खोल्टी अहिलेका नयाँ पिँढीहरूलाई थाहा नहोला। तपाईँहरूले नुन तेललाई चाहिँ भारी बोकेको, माथिबाट घिउका टिन लैजाने, सुन्तलाका भारी लैजाने, अनि पछि तलबाट नुन तेल बोकेर आउने, कस्तो प्रकारको कठिनाइ थियो। आज 15 मिनट भएको छ। आज पहिला पहिला बाईका विद्यार्थीहरू सन्धिखर्कमा पढ्न जान्थे,
हंसपुर खन्द।
हंसपुर खनेदह पढ्न जान्थे। अहिले सन्धिखर्क सदरमुकामका विद्यार्थीहरू बाईमा पढ्न आउँछन्, बोर्डिङ छोडेर। यो कम्प्युटर इन्जिनियरिङको लागि 42 जना विद्यार्थी पढ्दैछन्।
10 जना विद्यार्थीहरू सन्धिखर्कबाट यहाँ आउँदैछन्। मलाई अस्ति पालिकाको अध्यक्षज्यूले चन्द्रबहादुर खड्का र चेतनारायण आचार्यजीले भनिरहनु भएको छ, के गर्ने होला, गाउँ सहरबाट मान्छे गाउँ फर्किन थाल्यो, अब बाटो अलिक कचडा भयो, के गर्ने होला भन्नुभयो। अल्का टाढी त के सालझन्डीबाट 3 वर्षभित्रमा हामीले यो ढोरपाटन बाटोलाई पिच गराउने उद्देश्य रहेको छ। अब त्यो पिच भयो भने 15 मिनटको ठाउँमा 7 मिनटमा तपाईँहरू सन्धिखर्क पुग्ने हो। अनि पछि अल्काटारीसम्म त पिच हुने भयो। अब यो शान्ति मामीसम्म के गर्ने होला, फेरि कच्ची हुने भयो भनेपछि मैले पालिकाले पिच गर्ने योजना बनाएको छ, तपाईँ के गर्नुहुन्छ भन्नुभएको थियो। मैले 30 लाखसम्म चाहिँ सहयोग गर्ने कि भनेको थिएँ संसद विकास कोषबाट। चन्द्रबहादुर र चेतनारायणजीले 40 भन्नुपर्छ भन्नुभएको छ, हामी सल्लाह गर्छौँ। अब तपाईँहरूलाई यहाँसम्म पिच बाटो पुर्याउने इच्छा पनि छ, हेरौँ। त्यसकारणले यति मात्रै पिच होइन, अर्घाखाँची जिल्ला 77 जिल्लामा सबै वडामा सबै गाउँमा ट्याक्सी पुग्ने जिल्ला।
टोलमा।
यो केमा लेखिएको छ भने सामान्य ज्ञानमा कुन जिल्ला हो सबै वडा र सबै गाउँमा टोलमा चाहिँ बाटो पुग्ने जिल्ला भन्दाखेरि अर्घाखाँची त्यो लोकसेवामा आउँछ।
टोलमा
अब कुन जिल्ला हो सबै वडा र गाउँमा टोलमा पिच बाटो पुग्ने जिल्ला भन्दाखेरि अर्घाखाँची बनाउनु छ। हाम्रा प्रकाश सपुत भाइहरूले यो सन्देश संसारभरि लानु। बाटोको समस्या छैन, अब खानेपानीको समस्या हुँदैन, अब विद्युतीकरणको समस्या हुँदैन, सिँचाइको समस्या हुन्न, सबै व्यवस्थापन हुन्छ। तर मान्छे सञ्चारको सुविधा हुँदैन, सञ्चारको समस्या हुँदैन। हर घरमा मोबाइल, खोल्ती खोल्तीमा मोबाइल, व्यक्ति व्यक्तिमा मोबाइल, पटुकामा मोबाइल, रुख चढ्दा मोबाइल, घाँस काट्दा मोबाइल, गोबर खाल्दा मोबाइल, टोयलेट जाँदा मोबाइल, टोयलेट जाँदा पनि मोबाइल आयो भने के गर्ने, सुन्न परिहाल्यो, फर्काउन परिहाल्यो। यो मोबाइलले टोयलेट जान पनि फुर्सद दिएको छैन, निद्रा हराम गरिरहेको छ। कहिलेकाहीँ विकासले समस्या पनि पार्छ। त्यसमा मैले भन्न खोजेको कुरा विकासको समस्या हुन्न, समस्या एउटा मात्रै छ हाम्रो लागि, त्यो भनेको रोजगारी भएन गाउँमा। जुन बेलामा बाटो थिएन, खानेपानी थिएन, बिजुली थिएन, सञ्चार थिएन, खासै थिएन, गाउँबाट मान्छे बाहिर जाने थिएन। सबै सुविधा छ, मान्छे गाउँमा बस्दैन। उस्ने पर्ने भने कोही गाउँमा मरि पऱ्यो भने फाल्ने मान्छे छैन। यो समस्या मुख्य भयो। अब हामीलाई गाउँमा राम्रो उच्च शिक्षा, प्राविधिक शिक्षा, वैज्ञानिक शिक्षा, इङ्ग्लिस शिक्षा, सबै प्रकारको शिक्षा व्यवस्थापन गर्ने, स्वास्थ्यको त्यस्तै सुविधा व्यवस्थापन गर्ने। त्यति मात्रै होइन, गाउँघरमा अब कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्य, सबै प्रकारको पूर्वाधार, बाटो, खानेपानी, बिजुली, सबै प्रकारको सँगसँगै शिक्षा र स्वास्थ्य, पर्यटन, कृषिको राम्रो विकास भइसकेपछि, उद्योग व्यवसायको राम्रो विकास भइसकेपछि, गाउँमै शिक्षा र स्वास्थ्यको राम्रो विकास भइसकेपछि, रोजगारी यहीँ पाइसकेपछि मान्छेलाई विदेश जाऊ भन्न पर्दैन, नजाऊ भन्न पर्दैन। अहिले कसैलाई उपदेश दिएर रोकिने स्थिति पनि छैन। त्यसकारणले कुनै पनि शर्तमा अब अर्घाखाँची जिल्लामा सबभन्दा बढी विदेश नजाने जिल्ला कुन हो भन्दा अर्घाखाँची, विदेशबाट फर्किने जिल्ला कुन हो, विदेश गएका फर्किने जिल्ला कुन हो अर्घाखाँची, सबभन्दा बढी रोजगारी सिर्जना गर्ने जिल्ला को हो अर्घाखाँची। हाम्रो ध्यान त्यहाँ जानुपर्दछ, हामी त्यहाँ लागिरहेका छौँ। अब पूर्वाधार विकासमा समस्या हुन्न, यो अगाडि बढ्छ बढ्छ, तर अब रोजगारी सिर्जना गर्ने कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा, स्वास्थ्य, संस्कृति, धर्म, यी सबैको संरक्षण र विकास गरेर हामीले रोजगारी गाउँ गाउँमा, त्यो पनि टोल टोलमा, घर घरमा रोजगारी सिर्जना गर्ने हामी योजनामा छौँ।